तिमीलाई एउटा कुरा सोध्छु ल, तिमीलाई रोडै रोड हिँड्नु मनपर्छ, यस्तो जङ्गलै जङ्गल हिँड्नु मनपर्छ? नानी, बदमास नगर न।
हेलो, हजुरहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानलमा।
हाम्रो च्यानलमा।
र हामी चाहिँ घरबाट बाहिर निस्केको छौँ है।
सो अहिले
बेलुका इभिनिङ टाइम भयो अहिले र घरभित्र बस्दा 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 बाफेको जस्तो पनि लाग्यो। अनि हामीले वकमा पनि जानुपर्छ है, हेल्थको पनि ख्याल गर्नुपर्छ हामीले है।
अनि सोचेका छौँ हामीले आज रेकर्ड गरेको चाहिँ भोलि हाल्ने हामी प्रयासमा छौँ, किन भन्दाखेरि आजका आजै हजुरहरूलाई अपडेट दिन नसक्ने रहेछौँ। त्यही भएर चाहिँ आज रेकर्ड गरेको भिडियो चाहिँ भोलि हाल्ने त्यस्तो क्रममा चाहिँ हामीले भिडियो अपलोड गर्ने सोचेका छौँ है, होइन? के कसो
हजुर गाइस, तपाईँले सुनिहाल्नुभयो होला है आजको वेदर है यस्तो छ यो किसिमको है। बेलुका चाहिँ अलिकति ठन्डा ठन्डै छ है, शान्ति छ है।
के चाहिँ रातो झरेको
दिउँसो चाहिँ अलिक गरम भएको थियो, बिहानखेरि अलिकति पानी पर्ला जस्तो भएको थियो है।
अन्त वाह, यो तपाईँहरूले चिन्नुभयो? हेर्नुहोस् त, रातो न रातो यस्तो डल्लो चाहिँ फुटेपछि चाहिँ यसरी रातो दाना निक्लिँदो रहेछ है गाइस। यो हजुरले चिन्नुभयो भने कमेन्टमा भन्नुहोस् ल। मैले सायद पहिला पनि चिनेको होला है, ए मतलब पहिला पनि देखेको होला मैले यो, तर नोटिस चाहिँ नगरेको होला जस्तो लाग्यो। आज चाहिँ राम्रोसँगले हेर्दाखेरि चाहिँ यस्तो मजाको देखेँ, त्यही कारणले गर्दाखेरि तपाईँहरूलाई भिडियोमा राखिदिएको छु। चिन्नुभयो भने कमेन्ट गर्नुहोस् यो के होला है।
यस गाइस, चिन्नुभयो भने कमेन्ट गर्नुहोस् है। मैले रुख पनि देखेँ, रुख त्यसको है यहाँ माथि छ है, सेतो रुख। तपाईँहरूले देख्नुभयो कि भएन? यहाँ यी देख्नुहुँदैछ सेतो रुख, यो रुखबाट झरेको रहेछ गाइस।
त्यो रुखबाट झरेको रहेछ हौ।
तर रुख चाहिँ दामी हुँदैछ, सिधा जाँदो रहेछ है। यसको बिउ रोप्यो भने अझै ठुल्ठुलो रुख अरू पनि हामीले उमार्न सक्छौँ होला। ओके गाइस, हजुरहरूले रुख कमलाको बोट देख्नुभएको छैन होला है। कतिपय मेरो साथीहरूले होइन, तपाईँहरूको लागि रुख कमलाको बोटको भिडियो पनि बनाइदिएको छु है गाइस। यस्तो हुन्छ रुख कमलाको बोट चाहिँ, यहाँ देख्नुहुँदैछ तपाईँहरूले। यसले चाहिँ उहाँ पातको छेउमा फल्छ, यसले चाहिँ फलिसकेको रहेछ। हामी चाहिँ आज रोडै रोड नगएर है पाखा बारी पाखा बारी जाँदैछौँ है। कोही कोही बेला यस्तो नेचरसँग पनि हामीले घुलमिल गरेर है खेलेर हिँड्यो भने चाहिँ एकदमै राम्रो नि।
पहिला नि एउटा मुभी हेरेको नेपाली, हामी सानो सानो थियो त्यति बेला, सम्झना भन्ने, तृप्ति भुवन केसीको उकालीमा अघि अघि भन्ने गीतको सुटिङ चाहिँ ऊ त्यो पारी भएको भन्छ।
हेरेको छुइनँ मैले। त्यो झर्नाको त्यहाँ खोइ होला।
अँ हो, यो झर्नामा भएको भन्छ, तर अब बच्चाकालमा सुनेको कहानी जस्तो मात्रै हो हामीलाई चाहिँ, तर हो होइन त्यो चाहिँ थाहा छैन। यो कालिम्पोङको खहरे खोला, यहाँबाट तपाईँहरूले अब त चिन्नु हुँदैन, कसरी देखाउनु, ब्याक क्यामेरा गऱ्यो भने चाहिँ हुन्छ। त्यो माथि दुर्पिनदेखि वर आएर ओह्रालो खहरे, चित्रेदेखिको माथिल्लोपट्टि खहरे छ नि खोला, त्यहाँनिर चाहिँ उकालीमा भन्ने नेपाली भुवन केसी हिरो है, ऊ र तृप्तिको चाहिँ सुटिङ भएको अरे भन्थ्यो हामी बच्चा बच्चा हुँदा। खै कहानी मात्रै हो कि साँच्चै नै हो कि त्यो चाहिँ मलाई थाहा भएन, हजुरले कमेन्ट गर्नुहोस् त्यसको पनि है गाइस। अन्त ऊ माथि पनि हेर्नुहोस् लु, यो चाहिँ हो कमिलाको घर है गाइस। यसलाई धमिरा भन्दो रहेछ कतिजनाले, तर यसलाई धमिरा भन्दैन नि, यो चाहिँ कमिला हो। हेर्नुहोस् न,
तिमीलाई एउटा कुरा सोध्छु ल, तिमीलाई रोडै रोड हिँड्नु मनपर्छ, यस्तो जङ्गलै जङ्गल हिँड्नु मनपर्छ?
के जङ्गलै जङ्गल, किन मलाई नेचर्सहरू नै मनपर्छ नि, म नेचर लभर हो नि त।
किन? तिम्रो लागि एउटा खाने के पनि रहेछ हौ त्यहाँ।
खोइ ओ वाउ, हो रहेछ गाइस, हेर्नुहुन्छ? हेर्नुहोस्, अब जङ्गलमा चाहिँ धेरै नाना थरी धेरै किसिमको कुराहरू भेटाउँछ नि त। यहाँ हेर्नुहोस्, अब छक्कै चाहिँ नपर्नुहोस् है, फेरि कतिजना त छक्कै पर्नुहुन्छ यो के खायो भनेर, कसो खायो भनेर फेरि कमेन्ट ठोकिहाल्छ नि त। ठिकै छ, कमेन्ट गर्नु पनि गर्नुपर्छ कमेन्ट, तर राम्रो राम्रो कमेन्ट है। जङ्गल भनेको जङ्गलै हो, जङ्गलमा पनि घुमघाम गर्नुपर्छ गाइस। हेर्नुहोस्, मैले के खायो होला, अमिलो छ, के खायो होला हजुरले कमेन्ट गर्नुहोस्।
टेस्ट चाहिँ कस्तो छ? जङ्गलमा आएर हामीले कन्टेन्ट पनि बनाउँदैछ कि सर्ट कन्टेन्ट। अनि त्यो सर्ट कन्टेन्ट बनाउँदा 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 वाक्कै लागिसक्यो है। अब त्यो सर्ट कन्टेन्ट हेर्नुको लागि चाहिँ तपाईँले अर्कोपट्टि जानुपर्छ, हाम्रो अर्को प्लेटफर्म छ, त्यो चाहिँ अब तपाईँको
कहाँ हो, युट्युबमा पनि आउँछ
फेसबुकको प्लेटफर्म छ है। त्यो फेसबुक प्लेटफर्ममा चाहिँ तपाईँले सर्ट सर्ट कन्टेन्ट चाहिँ धेरै मात्रामा पाउनुहुन्छ।
धेरै मात्रामा।
त्यहाँ चाहिँ तपाईँको फेसबुकमा भन्दा धेरै सर्ट मात्रै आउँछ, मतलब लङ चाहिँ त्यहाँनिर हामी लाउँदैनौँ। अनि त्यहाँ चाहिँ प्रायः जसो सर्टै हुन्छ। त्यो सर्ट कन्टेन्टको लागि तपाईँ युट्युबमा होइन फेसबुकमा जानुहोस् है। फेसबुकमा पनि सेम नेम छ, सरू राई तामाङ है।
फेसबुकको लिङ्क चाहिँ युट्युबमै राखिदिएको छ।
तपाईँहरूलाई फेसबुकको लिङ्क पनि युट्युबमै छ च्यानलमा, च्यानलको मुनिपट्टि लिङ्क जुन चाहिँ लेख्ने जग्गा छ त्यहाँनिर लिङ्क छ, तपाईँले त्यहाँ ट्याप गरेर तपाईँ भित्र पसेर हेर्नु सक्नुहुन्छ है। त्यो बनाउँदाखेरि त्यसको लागि चाहिँ बनाएको कि हामीले कन्टेन्ट, तर त्यो कन्टेन्ट बनाउँदा बनाउँदा हत्तु भएछ यहाँ होइन।
आया लड्यो।
कन्टेन्ट बनाउँदाखेरि चाहिँ के भयो भन्दाखेरि मैले क्यामेराले चाहिँ खिच्नु जानेन अरे, क्यामेराले खिच्दा चाहिँ उसलाई कस्तो देख्यो अरे, ब्ल्याक देख्यो अरे, वाइट बनाइदियो कि वाइट बनाइदियो, घरिघरि भनेको नै हुन्छ है। अब क्यामेरा चाहिँ कस्तो हुन्छ भने नि गाइस, तपाईँहरूलाई पनि कतिजनालाई याद छ नि क्यामेरा चलाउने होइन, तपाईँहरू पुरा याद छ नि त।
मलाई फिल्टर लाउनु मन पर्दैन नि त।
क्यामेरा चाहिँ यस्तो हुन्छ कि क्यामेरा चाहिँ जहिले पनि जुन चाहिँ लाइट फोकसपट्टि क्यामेरा गरेर खिच्यो भने चाहिँ जहिले पनि कालो हुन्छ होइन। जुन चाहिँ लाइट जताबाट आएको छ त्यतापट्टि खिच्नु भएन, लाइटले चाहिँ जुन चाहिँ फोकस गरेको छ त्यतापट्टि खिच्यो भने चाहिँ गोरो आउँछ नि त। तर हाम्रो चाहिँ कन्टेन्टै त्यस्तो कि लाइटको फोकसपट्टि नै पऱ्यो नि त त्यो चाहिँ होइन, लाइट आउनेपट्टि नै, त्यही भएर कालो भएको नि।
यो चाहिँ नि खास चाहिँ के हो होला हो, तपाईँहरूले यसो कमेन्टमा भन्नुहोस् त। किन भन्दाखेरि यो एभ्री टाइम चाहिँ एभ्री इयर मैले यो चाहिँ फुलेर त्यसको बादमा यस्तो फलेको देख्छु, फलेको जस्तो सिमी जस्तो सानो सानो जस्तो दाना। खोइ हुनु चाहिँ के हो, तर यति राम्रो यो जङ्गल पाखामा चाहिँ मजाले फुलेको देख्छु क्या। ऊ त्यहाँतिर झुमझुम फलेको छ, फुलेको छ।
यतापट्टि हेर्नु चाहिँ यहाँबाट साह्रै मजा आउँछ नि त गाइस, हेर्नुहोस् त है। अघि तपाईँले देखाएको यो खरे हो, अनि यो चाहिँ तपाईँको यो के भन्छ यसलाई दुर्पिन है, दुर्पिन भयो। यता चाहिँ 7 माइलहरू पर्छ है। कालिम्पोङ चाहिँ यसको अलिक पछाडिपट्टि पर्छ है। हामी चाहिँ जङ्गलको बिचमा आइपुगेको छौँ है, अलिक अगाडि नै आइपुग्यो है।
यो चाहिँ नाङ्गै भएको रुख रहेछ, तर रुखको बिचमा चाहिँ ऊ फेरि अर्को कमिलाको गोला रहेछ।
यहाँ हेर्नुहोस् त नाङ्गै भएको। ओ तिमी चाहिँ मलाई के साथ निहुँ खोजेको एकहोरे घरिघरि निहुँ खोजिबस्छौ त? हाँ के चाहिँ एकछिन पर्ख, एकछिन तिम्रो देखाउँछु नि त्यहाँ बदमास गरेको चाहिँ।
डन्ठा लाउँछु, डन्ठा लाउँछु नि।
गरेको नानी बदमास नगर न,
यो चाहिँ के को बोट होला लु भन्नु। अस्ति मैले यसको फोटो खिचेको थिएँ, कलिलो पात हुँदा यस्तो दामी देखेको थियो, सुकेपछि चाहिँ यस्तो भयो त। ए फक्रेपछि यहाँ बचाउँदिनँ हौ, के हो भनेको बचाउँदिनँ।
त्यो नभचाउ नभचाउ,
यहाँ हेर्नुहोस् न गाइस, अडेरी काँडा जस्तै, अडेरी काँडा त कस्तो मजाले फुलेछ। अडेरी काँडाले मलाई छेसै छेसै भन्ने गीत सुन्नु त भएको होला नि। फुल चाहिँ यति मजाले फुलेको छ हेर्नु त, कमिला आउँदो रहेछ यहाँ, गुलियो हुन्छ क्या यो त है।
फुलहरू सबै गुलियो त हुन्छ त, नगर न फुल झर्दैछ।
ओ कत्रो भएछ अड्चल, यहाँ हेर न हौ, ए ठुल्ठुलो भएछ गतिलो। यहाँ हेर्नुहोस् त गाइस, तपाईँहरूले खानुहुन्थ्यो हुन्छ। भिरबाट पनि झर्छु होला हौ म त। यो चाहिँ हो अर्चल है, अर्चल भन्छ यसलाई चाहिँ। यो चाहिँ हामी बाल्यकाल हुँदाखेरि एकदम धेरै खान्थ्यो नि त। यो चाहिँ नुनतिर खान्थ्यो तपाईँले? हँ खान्थेन? हामी त पुरा खान्थ्यो।
अमिलो।
तपाईँले खान्थ्यो खान्थेन कमेन्ट गर्नुहोस् ल। यो अर्चल होइन, नुनहरूमा चोपेर खाँदा अमिलो हुन्छ। हेर्नुहोस् है यसरी अम्बो अमिलो हुन्छ कि। यो चाहिँ बच्चातिरखेरि मात्रै पच्थ्यो, त्यति बेला चाहिँ उमेरले गर्दा होला, अब चाहिँ पच्दैन यस्तो अमिलो।
गाइस, यसपालि दसैँमा चाहिँ केरा चाहिँ जोड खुवाइ हुने रहेछ,
हुँदैन यो पाक्छ र दसैँमा एक महिनामा।
पाक्छ होला नि हो, ठुल्ठुलो भइसकेको छ त, एक महिनामा बढ्छ त हो नि त। तपाईँहरूलाई मैले अस्तिको भिडियोमा है धान यतिको भएको छ भनेर देखाएको थिएँ, हेर्नुहोस् आज यतिको भएको छ है। आज धान हरियो भइसकेको छ है, मुनिपट्टिको पनि धानहरू निकै हरियो भइसकेको छ है। त्यहाँदेखि तैँलेको च्याउ त कहाँ पाउँथ्यो होला र है, अब त समय पनि त गइसकिसक्यो है च्याउ पाउनेको। च्याउ पाउने समय चाहिँ असार हो, साउन हो, यो 2 महिना चाहिँ पाउँदो रहेछ मेरो हिसाबमा। आज पायो भने चाहिँ लक्की हो होइन, सायद पाउनु पनि सक्छ, हेरौँ पायो भने उसकै लागि हुन्छ। उसलाई चाहिँ पुरा मनपर्छ नि त, फेभरेट हो नि त उसको च्याउ रहेछ। आऊ त्यसो भने उसलाई गन गन गर्दै खोजी हिँड्दैछ, आऊ छिटो। तिमीलाई यसरी भारी उयो पहिला जस्तो घाँस बोक्नु मन पर्दैन,
बोक्छु म त, सक्छु।
सक्नु मात्रै होला।
जोस चल्यो भने त गर्छु छैन नि।
कत्रो बोकिरहेछ,
पहिला नगरेको होइन, गरेकै त हो नि। गतिलो रहेछ नि त हौ त्यो आलु त। औ त्यो चाहिँ अलिक ठुलो रहेछ, बेसी ल्यात्तै पाकेको मिठो हुँदैन। ओ मामा खतरा हो मेरो हिरो।
नजिक खानु पऱ्यो,
ल पानीले पखालेको पखालेको छ बोटमा त, क्या दामी होला है। बेसी पाकेको मिठो हुँदैन नि त। अब कहाँ फ्याँकेको फेरि?
किरा परेको छ।
कस्तो मिठो छ यो अम्बक। खै म पनि खाऊँ सानो।
यसो भनेको भुँडी घटेको
एक्सर्साइज डेली गर्नुपर्छ। म के छ र जङ्गल घुमेर कुडै कुडो भएछ, कुडै कुडो।
निकालिन्छ ल फुल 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 काट्यो।
किन मेरो फुलहरू?
सो गाइस टाइम पनि 8 बजिसकेछ है।
अनि बिचमा हामीले कतिपय भिडियोहरू बनाउन पाएनौँ, कारण हामी एकदमै बिजी भयौँ है। भिडियोभन्दा पनि बेसी ऊ पनि बिसन्चो थियो है आज। अन्त अर्को कुरा चाहिँ के हो भन्दाखेरि हामीले डिनर सिनर सबै गरिसकेर चाहिँ हामी अहिले भर्खर रुममा आइपुगिसकेको छौँ है। अन्त उसले चाहिँ अब पानी खाएर अब सुत्छु भन्दैछ, दबाई र पानी खाएर है। र त यति भन्न चाहन्छु, हजुरहरूले हाम्रो जुन चाहिँ च्यानल छ यसलाई चाहिँ तपाईँले है फलो गर्नुभएको छैन भने फलो गर्नुहोस्, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोस् है। अनि यसरी नै हामीलाई सधैँभरि साथ सपोर्ट गरिदिनुहोस् है। तपाईँहरूले हजुरहरूको साथ सपोर्ट अनि मायाले गर्दा नै हामी यहाँसम्म आइपुगेका छौँ। अझै पनि तपाईँहरूको साथ सपोर्ट चाहिएको छ हामीलाई है। त्यति भन्दै हजुर सबैसँग बिदा लिन चाहन्छौँ।
Bye.
Okay, bye, take care all of you है।